ए घडी चराको अदुवा फेरि बवाल दामी हुन्छ। यो चाहिँ पुरै कुना कन्दरा डाँडा काँडा होइन फटेङ्ग्रा घिचेको फेरि यो भनेको चाहिँ पुरै टेन्ट हाउस त पुरै एकै बस्छ त हौ, टेन्ट हाउस त हौ। पुरै के छ हौ? Tent house. Hello everyone, good morning, नमस्कार, I love you. स्वागत छ सुसन भ्लगमा। फेरि पनि लाटाकाटा फ्रेस हाउसले चमाचम beautiful lovely super hit two people हाँडी घोप्टे लुक छान्नुको लागि हामीलाई चाहिँ फेरि सिधै पहाडबाट बोलाइसक्नु भएको छ भने अब पहाडतिर जाने हो। चमाचम beautiful lovely super hit pump pump चिसो पानी घिचेको जडीबुटी घिचेकोहरू है, पुरै सिस्नो घिचेको आइटम हेर्नुको लागि चाहिँ हामी भुसुने केराबारीतिर पनि जानुपर्नेछ है। अब चमाचम नै होला भुसुने केराबारीको आइटमहरू। फेरि त्यहाँको यस्तो दामी यति मिठो हुन्छ, हेगेरे प्योर अर्ग्यानिक भनेको अर्ग्यानिक नै हुन्छ। हाम्रो 17 सिटे हेलिकप्टर सहित हामी दुईजना चाहिँ यहाँबाट गटङटङ पनि जान्छौँ भने अब हाम्रो लाटाकाटा फ्रेस हाउसमा चाहिँ चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे पनि लगभग लगभग एउटा सिद्धि पनि सकेछ भने अब अर्को पनि लिएर बनाउनु पर्नेछ। हामी पहिले भुसुने केराबारी जानुभन्दा अगाडि चाहिँ पहिले चमाचम तिनवटा आइटम किनेको माथि हाम्रो काकाको अस्ति लुक छानेको है, त्यो उठाउनु जाने हो। त्यो उठाएर चाहिँ नि हामी भुसुने केराबारीतिर पनि हाँडी घोप्टेको मुद्दा मिलाउनु हाम्रो 17 सिटे हेलिकप्टर सहित गटङटङ जान्छौँ है साथीहरू। अब अहिले चाहिँ चमाचम beautiful lovely super hit pump pump UK army भिड्ने खालको स्विट 14 भन्दा पनि स्विट 16 नै भन्नुपर्छ होइन। स्विट 16को आइटमहरू चाहिँ हामी लिनुको लागि यहाँ हाम्रो काकाको चमाचम अस्ति फेसबुक लाइभमै मैले डिलसिल पनि गरेको होइन। अब यहाँ हाँडी घोप्टे लिन आएको छौँ। हाँडी घोप्टे बबालै छ नि, बबाल बबाल सानो सानो चटक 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 परिरहेको छ। यो खालको चाहिँ काट्नु पनि मजा आउँछ, तर हाम्रो डक्टर चाङ ड्याडलाई मात्रै चमाचम फाइदा हुने भएर चाहिँ अलिकति हामीलाई हुँदैन कि भन्ने पनि भएको थियो। तर पनि अब लोड गर्ने हो चमाचम तरिकाले। यसलाई लोड गरिसकेपछि अनि वनस्पति घिचेको प्योर अर्ग्यानिक माल लिनुको लागि हामी फेरि डाँडातिर पनि चढ्नुपर्ने हुन्छ होइन। अब यहाँको आइटम पनि बबालै छ, यत्तिको ठिक्क ठिक्कको चकिलो पनि हुन्छ। फेरि नुनहरू घिचेको आइटम बबालै हुन्छ। हाम्रो गेट सेट खोल्यो नि हेलिकप्टरको होइन। ल टक्क अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टो लोड गरिसकेपछि कुखुराको मासु र भात घिच्नु जानुपर्छ भुसुने केराबारी। पहिले यसलाई नै लगाउँ। मसिनो मसिनो।
बल गर्छ।
लु जा, जा, जा। बाँध त लु, जाऊ त उतापट्टि। ए यो एकदम सानो स्विट 14को आइटमहरू हौ। स्विट 14को रिङ्गटै चल त भाइ यार, मलाई त पुरा स्टारै स्टार बलेको देखेँ त धिप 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 कमजोरी भयो क्या हौ, धेरै नै बुनु हौ। बहिनीको मुस्कानै प्यारो, कान्छी भन्दा म छक्क परेको। आम्मामामा, यो राति धेर बसेर पनि हो क्या म। होइन, जुनलाई भए पनि ल्याउ न, जुनलाई भए पनि। यसको कान चाहिँ यता ल्याउ त, कान चाहिँ यता ल्याउ त। आम्मामा, यो तगडा रहेछ है, यो तगडा रहेछ है। यसको थुत्नु न अब। ल, आइज, आइज। आइज, भैँसी चेलुवा। आइज। 14,000को चेक, आइज, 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 आइज। आइज।
ठेला ठेला आमामा हे के अरे जाऊ त्यसलाई पनि बाँध उता, म यहाँ थाम्छु। ल कसले फोन गरे नि हगनको बेलामा लगन फेरि, ए भगवान्, यस्तै अप्ठ्यारो अप्ठ्यारो बेलामै फोन आउँछ हौ। लु, छिटो ढिलो भइसक्यो। ल फेरि आयो, उठाइहालौँ त। तिम्रोबाट आएको क्या हो? हेलो, भात सेलाइसक्यो? अब 15 मिनटमा आइपुग्छु ल, 15 मिनटमा। खोलै खोला खोलै खोला आउनु पुने। ल बाबा ल, यहाँ सुँगुर लोड गर्दैछु कि 15 मिनट जस्तोमा आइपुग्छु म। खोल्लै खोला मार्ने भयो, 15 मिनटमा आउँछु भन्यो, कहाँ 15 मिनटमा पुग्नु, लगभग 1 घन्टै लाग्छ। लु त अब यसलाई यो हेन्चमलाई आइज आइज आइज,
के हान्छ र? यसलाई तानेर मर्न ठेलौँ खेलाउँ।
होइन होइन होइन,
अँ।
ए लडाउँछ, ए मलाई लडाउँछ है। लु पुछ पुछ, हँ लु त लु उता उता फर्काउ त।
ल ल त हातै लाउँ हो, हात लाएर फालौँ न।
ए लु ल
ल
लु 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 बाँध। आम्मामा ल ल स्विट 14को आइटमहरू पनि चमाचम हाम्रो 17 सिटी हेलिकप्टरमा लोड भइसक्यो है साथीहरू। खाना खानु बोलाइसक्यो भुसुने केराबारीमा। ल है अब स्विट 14को आइटमहरू पनि हामीले लिएर गइसक्यौँ। बहिनीले खाना खानु बोलाएको बोलाएको छ। 15 मिनटमा चाहिँ मुन्टिन्छु भनेको चाहिँ बिचरा बाटो पनि हेर्दै होला होइन। अनि निकै नै टाइम चाहिँ लाग्छ, आधी घन्टा लगभग 1 घन्टा जति नै लाग्छ उहाँ पुग्नु। अब भोक चाहिँ खत्रै लागेको छ, फेरि खाना साना पकाएर बसिरहेको छु भन्दै चाहिँ भाले नै काटेको छ अरे बहिनीले फेरि। आम्मामामा। आज लिम्बूले भने जस्तै होलुम्बे त होस् रहेछ त भने जस्तै हक्ने गरी खाने होला नि त भाइ होइन। आम्मामा त्यहाँको फेरि नि कुखुराहरू कुना कन्दरा डुलेको फटेङ्ग्रा घिचेको आइटमहरू हुन्छ। हेलो यस्तो बवाल हुन्छ, यस्तो बवाल हुन्छ, पुरै जरै जरामा ठोकिएको पानीहरू घिचेको फेरि हुन्छ त्यहाँको। फेरि जमिनबाट उम्रेको पानी नि बबाल हुन्छ, बबाल बबाल, यस्तो मिठो हुन्छ। खिम्ती चामलको भात हे के अरे बड्का हुन्छ है, बड्का बड्का।
के जान्छ
खिम्ती खिम्ती सुनेको खिम्ती चामल कस्तो हुन्छ भन्ने थाहा त छैन होला भाइलाई, लाटागाडा भाइलाई के थाहा हो गम्बुटको लेस कहाँ हुन्छ भनेर।
आया।
बबाल हुन्छ खिम्ती चामल भाइ, मसिनो मसिनो हुन्छ कि चामल, यस्तो दामी हुन्छ, यस्तो दामी हुन्छ। त्यो चाहिँ फेरि पहाडतिर मात्रै फल्छ त्यो चामल, अँ मसिनो हुन्छ।
यत्रो यत्रो टुक्रा हुन्छ होइन त, डोलो डोलो हाल्को पो
अँ अँ अँ
अस्पताल खानु खाएको नि,
यहाँ मधेसतिर चाहिँ पाउँदैन त्यो चामल होइन, खोटाङमा खाएको, खोटाङतिर अँ हुन्छ, खोटाङतिर पनि त्यो चामल चाहिँ।
उता खोटाङमा खाएको।
ल अब
त्यो धान पर्छ क्या, त्यसमा त्यो चामल पर्छ।
चामल बढ्छ होइन, चामल चाहिँ थोरै फल्दो रहेछ कि त्यो चामल फल्नु चाहिँ, तर आमामा यस्तो टेस्टी हुन्छ, यस्तो टेस्टी, बबालै हुन्छ, बबाल बबाल, चमाचम नै हुन्छ।
तर पर्छ।
भाले काटेको छु भनेको छ, अब भालेको मासुमा दाँत तिखार्दै गर्नु नि भाइ, फेरि
अघि त्यो काटेको रेतीले अब फेरि भिज्ने भइसक्यो, फेरि धार लाउनु पर्ने छ अब।
फेरि लाउने धार।
अनि
ल अब पहाड हो जे भए पनि होइन, अब खोलाको सिन आउँछ अहिले एकछिनमा साथीहरू, फेरि बब्बालै हुन्छ खोलाको सिन, फेरि चमाचम नै हुन्छ। खोलै खोला चिसाङ खोलै खोला जाने हो।
चमाचम तरिकाले आमामा हेलो I love you. हेर न थुतना लुगाको भगबहिनीहरू। अब आउँछु भाइ, यो पुरा आउँछु। ओ भाइ यहीँ रहेछ फेरि, भात पाकिसक्यो उहाँ, बहिनीले पकाइसक्यो उहाँ फेरि। तिमी नभए जिन्दगानी काँडा सरी छ, फेरि पनि मेरो केही गुनासो छैन। तिमी नभए आमामा I love you. सासूको छोरीको लागि यो स्पेसल यो सङ चाहिँ फेरि बबाल लाग्छ मलाई, बबाल चमाचम नै लाग्छ। बहिनीहरू पनि हाम्रो च्यात्ती च्यात्ती मुस्कान दिँदै जान्छ हौ। के सर हाम्रो 17 सिटे हेलिकप्टर त्यस्तो छ भाइ, फुल भाइरल है, चमाचम चमाचम भनेको बहिनी पनि हाम्रो च्यातेर मुस्कान दियो, अर्को बहिनीले पनि हेलो I love you.
अहिले बोलेको फेरि वारी जाँदाखेरि बाहिर सुनिन्छ हौ।
उस्तैको बच्चा नि फेरि, उस्तैको बच्चाको सातो पनि जान्छ मैले बोलेको फेरि। बवाल चमाचम। मामा नमस्कार। हेलो, स्कुल पनि लाग्ने लाग्ने बेला भएछ। ल बोर्डिङै स्कुल, बोर्डिङै गाडी पनि आइसक्यो होइन।
जाने कि छुट्टी भएको अब त
ए इक्जाम पो चल्दैछ त बबहरूको त, इक्जाम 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 हो।
छुट्टी हुने बेला भइसक्यो।
को होला मेरो मायालु, को होला मेरो मायालु। हेलो, ल गफै गफमा हाम्रो 17 सिटे हेलिकप्टर पनि हाम्रो लाटागाडा फ्रेस हाउससम्म आइसक्यो होइन। अब यसलाई तुरुन्त अनलोड गरेर चाहिँ चमाचम तरिकाले हामी भुसुनी केराबारीतिर ढुङ्ग्रिनुपर्छ है साथीहरू। ल अब चाहिँ हामी लामी टारलाई पनि छोडेर साथीहरू अब चिसाङ खोला र भुवा खोलाको दोभानमा आइपुग्यौँ भने अब यो चाहिँ पहाडतिरबाट झरेको गाडीहरू हो, वाराङ्गीतिरबाट होला भर्छ मेरो विचारमा। पुरै टेन्ट हाउस त पुरै यतै पो छ त हौ, टेन्ट हाउस त हौ। पुरै के छ हौ टेन्ट हाउस। यो चाहिँ भुवा खोला र हाम्रो चिसाङ खोलाको दोभान। हामी अस्ति गएको चाहिँ अध्ययन भाइको बाबुको बुवाले 50,000 पैसा पठाइदिएको चाहिँ यहाँबाट हो। हामीले गएको त स्कुलमा न्यानो लुगा अनि मिठो खानेकुराहरू बाँड्नुको लागि चाहिँ यहाँबाट हुँदै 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 खर्पने स्कुल गएको हो। त्यहाँ चाहिँ 3 क्लाससम्म मात्रै छ, विद्यार्थी जम्मा जम्मी 17 जना मात्रै भएको। अध्ययनको बाबाले दिएको उहाँलाई पनि धेरै धेरै धन्यवाद। यो बाटो हिँड्दा म प्रायः उहाँलाई पनि सम्झिन्छु, किनभने उहाँ पनि एकदम लभली सुपर हिट दाता नै हुनुहुन्छ होइन। यो देखेको फोक्टा यो चाहिँ ठ्याक्क चिसाङ खोला र भुवा खोलालाई छुट्याउने दोभान हो भने यहाँनिर चाहिँ सालेनी वैशाख महिनामा देउलुङ्गे मेला पनि बबाल चमाचम लाग्छ। यहाँ देउलुङ्गे मेला पहिले त निकै ठुलो ठुलो पनि लाग्थ्यो, झैँ झगडा त्यस्तै हुन्थ्यो। अहिले चाहिँ अब त्यति साह्रो ठुलो चाहिँ हुँदैन, अब ठिक्क ठिक्कको हुन्छ, 2-3 दिन लाग्छ, दामी हुन्छ, मजा नै आउँछ फेरि। अब बाटो चाहिँ कता कताबाट छ फेरि त्यो त जाने। अब ट्र्याक्टर त उताबाट आयो, फेरि उतैपट्टि छ कि त बाटो, यतैपट्टि हो भाइ।
त्यही त पहिलोचोटि आएको यो बाटो त होइन, नत्र हामी माथि डाँडा डाँडाको बाटो आउँथ्यौँ। आम्मा, फेरि यो ढिस्कना देख्दाखेरि क्या भाइ, यो ढिस्कना देख्दाखेरि मलाई चाहिँ कहो ना प्यार हेको फिल्मको याद आउँछ, सिनको याद आउँछ यार भाइ। ठक्क हिरो र हिरोइन त आइल्यान्डमा फस्छ नि, पुरा गीतहरू गाउँछ, ती बस्छ कति दिनसम्म, उसको हिरोइनीको बाउहरू आएर भ्याट आएर पुरा लिएर जान्छ नि हिरोको, त्यही याद आउँछ यार मलाई।
ए ठ्याक्कै है त्यो आइल्यान्डले
त्यो आइल्यान्डको जस्तै यो सिन त्यस्तै देखिन्छ नि झ्याक्कै। हजुरहरूलाई कस्तो लाग्छ होइन, कमेन्ट गर्नु होला है साथीहरू, मलाई चाहिँ त्यस्तो लाग्छ होइन। आम्मामा झ्याउकुरी किरा कराएको हेर त, म्युजिक जोइ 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 पहाडतिर चढ्दै गरेपछि किराहरूको आवाज। बाटो यतै रहेछ।
अम्लीको काका पुगेको जस्तो हो। अहिले काकाको
ठ्याक्कै कहो ना प्यार हेको नि भाइ। म गीत गाउँछु, नाच्छौ तिमी? ठ्याक्कै त्यस्तै क्या टापु। यो त अम्लिस होइन भाइ, यो अम्लिस है। आम्मा कुना साह्रो राम्रो मेला लाग्थ्यो हामी सानोमा, हिँड्दै हिँड्दै हिँड्दै, यहाँ छैन, हिँड्दै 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 हामी आउँथ्यौँ, रमाइलो हुन्थ्यो।
पनि छैन,
तर बच्चामा जस्तो रमाइलो हुँदैन रहेछ अहिले ठुलो भएपछि, त्यस्तो मजा नआउँदो रहेछ। बाल्यकाल भनेको बाल्यकालै है साथीहरू। जहाँबाट अघि हामीले भिडियो खिच्यौँ नि त्यो डाँडाको, ठ्याक्क त्यहाँबाट फोटो खिच्यो भने पनि यस्तो दामी निस्किन्छ भाइ यार, यस्तो दामी निस्किन्छ। दुईपट्टि खोलाको बिचमा डाँडा क्या, यो देख्दाखेरि लभली देखिन्छ। यस आउँदो रहेछ गाडी मजाले नै, मजाले नै आयो। कुदाउँछ बिस्तारो भएर। के छ मेरो भाइ? ल आमामा हेर त पानी छक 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 परेको पानी है। आमामामा पहिले पहिले चाहिँ अब यस्तै हुन्थ्यो। पहिले पहिले उता के भन्छ काठमाडौँतिर खोलाहरू पनि ठाउँ ठाउँ खोलाहरू, पछि पछि मान्छे धेर हुँदै गएपछि प्रदूषण बढ्दै गएपछि एकदम लेदो। अब यस्तो चाहिँ हाम्रो चिसाङ खोलामा छँदैछ अहिले। पछि पछि अब जनघनत्व बढ्दै गएपछि फेरि यहाँ पनि लेदै हुन्छ फेरि। आमा बबलाई बाटो दिउँ है, हाम्रो 17 जान्छ होला है।
गइहाल्छ नि।
हाम्रो गाडी जान्छ नि, हाम्रो गाडी जान्छ नि कान्छ। ल भुसुने केराबारी। ल ल ल कता हो? यतै होला नि, कता हो? खोलै खोला जानुपर्ने रहेछ यार। ए भाइलाई भरे ठेल्नु पनि ल्याउनु पर्छ होला तलसम्म, यहाँ तलसम्म चाहिँ ल्याउनु पर्छ भाइलाई, किनभने फस्नु सक्छ नि त। कता हो कता यार, आम्मा बाटो त अहिले त सबै बनाएको रहेछ नि त, ठुलो बनाउँदो रहेछ है साथीहरू। अब खोलाबाट आउनु भन्थ्यो, अब खोलाबाट त यहाँसम्म चाहिँ आयौँ हामी।
यहाँदेखि चाहिँ यतै होला जस्तो पनि लाग्यो। तान्नु चाहिँ तान्छ हाम्रो 17 सिटेले। बाटो ठुलो बनाउँदै रहेछ। डर समाऊ है, डर समाऊ है। आम्मामा, जाली लाउने काम पनि हुँदो रहेछ, जालीको काम। ल फाइनली साथीहरू, अब चाहिँ गन्तव्यमा ढुङ्ग्रिसक्यौँ हामी होइन। हाँडी घोप्टे हेर्ने हो। अब गाउँघर यस्तै हुन्छ। भुसुने केराबारी भनेको चाहिँ यही हो। चमाचम ब्युटिफुल लभली सुपर हिट। अब जति माथि आउँदै गयो त्यति जाडो पनि बढ्दै जान्छ होइन। अब यहाँबाट हाँडी घोप्टे झिक्नु चाहिँ फेरि अब हाम्रो 17 सिटेले तान्दैन भनेर पिर गर्नुहुन्छ होला होइन। हनुमाने गियरमा लगाइसकिसकेपछि हाम्रो 17 सिटे हिँडेको गटङटङ तान्छ। ओहो अठिया खोला हनुमाने गियरमा अब यो मदर्स पालेको रहेछ यहाँ पर राईमाइली। ल प्रशंसा चर्च पनि छ यहाँ, त्यो चर्च। अब हाम्रो गाडी कहाँ चाहिँ राखौँ, ल्यान्डिङ कहाँ गरौँ भन्ने यहीँ गर्नु होला हौ। कि भित्रै छिरौँ न त, भित्रै छिर्छ। लु मान्छे यिनीहरू कहाँ गयो? लु उत्र। आमामामामा सुतिरहेको थियो दाईहरूले आउँदैन होला, अब झुक्काएको होला भनेर होला नि। बाबा अनि बाटो त नि खत्तम रहेछ त हौ। अँ होइन, हामी त यताबाट आयौँ नि, ऊ तल खोलै खोला आयौँ, अनि त्यहाँदेखि यताबाट आएको।
त्यतैबाट त।
होइन, यताबाट आउनु भनेको होइन अघि?
यहाँबाट चाहिँ कहाँ बाटो छ?
त्यही त। अनि ए खोला उता यो पारीदेखि पट्टिको चाहिँ बनाउँदैछ बाटो।
यता बनाउँदैछ क्या।
यता पनि बनाउँदै नै रहेछ बाटो त, तर
तर ठिकै छ यता त।
आउँदो रहेछ। साग रोपेको यता चाहिँ कि यो के हो?
सागको बिउ हो, मसिनो साग छरेको, तल पनि साग हो, सागै छरेको छु।
यो चाहिँ यहाँ चाहिँ के रोपेको छौ?
आम्मामा कस्तो दामी देखिँदो रहेछ त यतादेखि त।
सागै छरेको छौ। दामी छ नि ठाउँ त, खोलाको सुसेली हानेको, राति सुन्दै सुत्दाखेरि कति आनन्द आउँछ नि।
हरि
टनेल हावाले अस्ति उडाइदिएको, टनेल लडाइदिएको।
हँ? ए टोडेल हावाले लडायो तिम्रो टोडेल, ल टोडेल मात्रै लडाएछ तिम्रो।
ल्याएको खाना खानु लगाइसक्यो।
ल अब खाना खानुपर्ने अरे। अब खाना खाएपछि अनि हाँडी घोप्टेको मुद्दा मिलाउने वनस्पति खिचेको हाम्रो भाइ यहाँ भोकले मर्नु आँटिसक्यो दाइ भन्दैछ। पुरै दाँत तिखारेको, हिजैदेखि तिखारेको, अब दाँत पनि अब उयो भइसक्यो होला, भुत्तै भइसक्यो भन्दै थियो।
अब
ल अब यहाँ बहिनीकोमा खाना घिच्ने, अनि खाना घिचेर चाहिँ सर्ल्याक्कसँग खोइ भाइ चाहिँ
भाइ त तलै घर बनाउँदैछ त हाम्रो खेरुवामा।
ए तलै घर बनाउँदैछ?
नानी पढाउने
ए अब तिमीहरू पनि उतै बस्ने?
होइन, बोजू मम्मी नानी।
हँ? ए मम्मी नाम्नीहरू चाहिँ तिमीहरू भालेपोती चाहिँ यहीँ बस्छौ होइन? हेर जिप्सन सिप्सन लगाएर चटक्क बनाएको छ, हेर किचन राम्रो बनाएको छ बहिनीले। ल ए ल फाइनली साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपर हिट पप घडी चराको मासुसहित फेरि भात घिच्दैछौँ यहाँ भुसुने केराबारी बहिनीकोमा। ए घडी चराको अदुवा फेरि बवाल दामी हुन्छ। यो चाहिँ पुरै कुना कन्दरा डाँडा काँडा होइन फटेङ्ग्रा घिचेको। फेरि यो भनेको चाहिँ जडीबुटी भनेको मतलब जराबाट उम्रेको पानी, माटो मुनिबाट उम्रेको पानी घिचेको यो प्लस हाँडी घोप्टे अब लिन आएको छौँ होइन। यो घिच्न आएको अब घिच्दैछौँ भने अब यतापट्टि फेरि आम्मामामा थुतुनाबाट पानी नै चुहिसक्यो यार साथीहरू। यो सानो खालको टमाटर अब पुरै बबालै हुन्छ, बबाल चमाचम नै हुन्छ यो टमाटर, सानो खालको टमाटरको अचार। अब यो भनेको चाहिँ फेरि सुँगुरको मलहरू लगाएर प्योर अर्ग्यानिकै हो यो पनि। अब अकबरे खोर्सानी चाहिँ भएको रहन्छ, नत्र अकबरे खोर्सानी भएको भएमा खानु टिपिदिन्थ्यो दाइ भन्दै थियो बहिनीले पनि। ल साथीहरू, अब चाहिँ हामी चमाचम तरिकाले खाना घिच्ने। के हो भाइकोमा चाहिँ मासु मासु छ कि छाने भयो अघि नै हौ? हँ, मेरोमा त अनि पखेटाहरू पनि देख्छु, भाइकोमा त पुरै खजानै खजाना देख्छु त हौ।
यता पनि छ है पखेटा पनि।
ए
म चाहिँ थामी नसकेर अगाडि नै सुरु गरेँ।
ठिकै छ। आम्मामामा। ए भनेपछि भाइ चाहिँ तलै घर बनाउँदैछ। हामी त अब पदिना पनि लगाएको बुने। आमामा, दामी नि पदिना त राम्रो हो नि त स्वास्थ्यको लागि, शीतल जिउ बनाउँछ। हामी सुँगुर लिएर तिमीले फोन गर्दाखेरि म सुँगुर लोड गर्दै थिएँ, अनि आउँदै गर्दा माथि त्यो कुच्चो बिस्कुट फ्याक्ट्री नेरी भाइले त्यहाँ कतिखेर जाने दाइ भन्दा त अब हिँडिहालेको भनेर लोड गरेर हिँडिहालेको नि त हामी। कति बनाइसक्यो घर चाहिँ बुने?
हजुर,
घर कति बनाइसक्यो?
झन् ठुलो घरमा बनाउने क्या, पछि बनाउने, अहिले त नानी पढाउनुको लागि मात्रै।
बुझेँ, जत्रै बनाए पनि।
हिजोदेखि बनाएको।
ए सुरु चाहिँ हिँड्दै गरेको।
ए तलतिरको त झमेला, यता पनि उता पनि के के के। अब हिजो देखि चाहिँ उसीको लागि जेसिबीले खनेर उयोहरू निकाल्यो। अब आज पानीको लागि मान्छेहरू लागेको।
भाइ कस्तो भयो भात?
अब अघि मान्छेहरू आएको थियो, उनीहरू पनि दिइहाल्यो।
मिठो।
दामी छ।
यो पदिना मिसाएको अचार झन् दामी। सिलौटोमा पिसेको अचार हो कि यो ग्राइन्डर मेसिनमा?
सिलिन्डर ए सिलौटोमा।
फेरि यही अचार चाहिँ ग्राइन्डर मेसिनमा पिन्यो भने त्यति मिठो हुँदैन।
खाना माग्नु ल, बोल्नु साथी, खाना माग्नु है, म आउनु हुँदैन होला।
भाइ खाने खाना? भाइले त खान्छ, म त सक्दिनँ कि धेर खानु सक्दिनँ, भाइले चाहिँ खान्छ डरै। लगाइदेऊ लगाइदेऊ भाइलाई।
अहिले म बोलाइहाल्छु नि तपाईँलाई।
बोलाउनु हो होइन, को फस्केर आउनु। म यहाँ साग गोड्नुपर्ने बिजोग छ मेरो यहाँ।
अनि बेलुका चाहिँ आउँछ भाइ?
बेलुका हिजो त म पनि गएको थिएँ तल। यहाँ थियो।
हिजो त हामी तलै भेटेको होइन त?
अस्ति हो त्यो।
ए अस्ति चाहिँ। अनि हिजो पनि गएको थियो अरे?
हिजो उतै तल बनाउनु पऱ्यो नि।
उहाँ त जन लगाएको कि ठेक्का दिएको मिस्त्रीलाई घरमा?
उयो हाजिरमै गराएको, हाजिरमै गराएको। मान्छेहरू यहाँबाट लगेको छ नि त धेरै। अब पब्लिक लाग्न आँटिसक्यो, स्कुल टाइम छैन।
कालो दाल पनि आम्मामामा दामी दामी,
दामी।
सोप लगाएको फेरि। यो हो नि त अर्ग्यानिक होइन भाइ?
मैले त यसरी त कहाँ एकचोटि सिंहदेवी जाँदा चाहिँ खाएको थिएँ यसरी।
माथि म अब दिन चाहिँ मकैको भात र ढेँडो र
ढिलो पकाउँ कि भनेको थियो, फेरि फोन खाँदैन भनेर।
ढेँडो खान्थ्यौँ नि, ढेँडो र होइन उयो खानु जानुपर्छ कुखुरा
कहाँनिर
मस्तिर।
हेलो, कोदो त पिसिरहेको थियो अस्ति उयो लिएर।
अब अहिले हामीले यहाँ खायौँ भने त नि, लेटाङतिर खायौँ त छेरेर मरिन्छ
चिसोमा खानुपर्छ त्यो।
चिसो ठाउँमा।
अनि सुँगुर ल्याउनु माथि जानु।
खानुको लागि भयो त्यो अकबरे खोर्सानी ठिक्क फल्ने सिजन हुन्छ नि, त्यतिखेर जानुपर्छ।
पहिले चाहिँ हामी माथि आलेमा गएर खाएको थियौँ।
हाले।
ए आले कि के भन्छ हौ?
सुँगुरको बच्चाको दाम फेरि आएको छ अरे होइन? सुँगुरको बच्चाको दाम आएको छ अरे फेरि।
अहिले अलिक रेट बढेको छ अहिले।
बुच्चाहरू कति?
6000, 6500, 7000 भन्छ हौ बुने। खाऊ खाऊ।
अन्त भयो त्यो।
त्यो अर्को सुँगुर पो पाल्न आँटेको छु त मैले, अब किनी पनि सकेको।
पाल नि त पाल हुन्छ यहाँ त।
कुन चाहिँ?
चारवटा ओ।
क्रस।
हाइब्रिड हौ।
मेरो बहिनीकोबाट लिएको।
धरानबाट? धरान कहाँ छ बहिनीको चाहिँ बुने?
देवी गाउँ तल। ए देवी गाउँ,
रेलवे?
देवी गाउँ।
देवी गाउँ चिन्छ?
थाहा छैन मलाई कता हो।
बगरकोट चिन्दैन?
बगरकोट अँ।
त्यही चाहिँ वरिपरि।
हाम्रो साइडहरू पनि देवी गाउँ भन्छ।
त्यही बाटो त जाने हामी धरान जाँदा।
यस्तो पाटो दमा त 7000को गोटा अरे।
कुन?
त्यो त्यसको बच्चा।
ए।
तर म त बहिनी हो नि त, त्यस्तो कहाँ लाउँछु त।
बहिनीहरू त मागेर मिलिहाल्छ नि। होइन, खद्दीहरूले जसरी दिन्छ त्यसरी नै माग्दा पनि हुन्छ।
होइन, उसले मलाई दिइसक्यो 5000को गोटै।
ए भइगयो। यो झरेको टिपेर खानु भयो।
नआउने रहेछ भनेर अघि अरू मान्छेलाई पनि खुवाइदिएको भए।
ए खत्तम गरेछ।
त्यही भएर त मान्छे पनि।
यो भाइ चाहिँ भोक सहनु सक्दैन कि, दाजु म त खाजा खान्छु भन, अनि खाऊ भनेर खाइवरी पाएको छ भाइ त।
ए 10 बजे आउँछु भनेर 11 बजे टिका पकाइसक्यो।
म चाहिँ भोक सहन्छु सक्छु,
अब सुँगुर लगेर जाने रहेछ, चारो पकाउनु नपर्नु पर्यो।
नबनाउनु।
एउटालाई मात्रै पकाउनु पर्छ। भाइ आउँछ भनेर त्यो राखेर हो नि।
नआउने भयो बुने।
आउँछ अरे नि अब चाहिँ, अब त्यो सानो त सानो छ नि त। अब आउँछ ठिकै हुन्छ नि एउटालाई खानु कति। ए मागेको मागेकै हो, आजै आउँछ भोलि आउँछ, त्यो सानो सानो मान्छे त। त्यो अलिक राम्रो खालको गाडी किन्नु अब।
अब पैसा कमाएर किन्ने बुने,
पैसा त कमिँदैछ होइन र।
कमिँदैछ अलिक।
अस्ति तपाईँले त गुवाबारीको जग्गाको पनि पुरा भन्नुहुँदै थियो त, बिक्री भयो?
नबेच्ने भयो।
नबेच्ने भयो? किन फेरि?
बिरनमा चाहिँ त्यहाँ मेरो जग्गा बेच्नुपर्ने, तिमीहरूले किनि त हालेछौ त्यहाँ। अनि तिमीहरूले पहिले किनेको त्यहाँ चाहिँ
कसले भयो 6-7 वर्ष। लाख रुपियाँ थियो होला हौ, लाख रुपियाँ पनि थिएन, कम्ती नै थियो धुरको।
धुरको
अहिले 1.5 लाख पुगेछ त्यहाँ हाम्रो घरकोमा त।
खाउन भयो भात।
भयो भयो।
नसहेर त।
अनि भिर पखारा कुदेको अनि नसर भइहाल्छ नि।
म त खाँदिनँ।
त्यो रक्सी खानेर त हुन्छ क्या बोल्नु, फेरि कुत्रुक कुत्रुक टोक्दै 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 खाँदै रक्सी खायो।
म त
अब आमा चाहिँ उतै बस्ने नानी बुने।
घरि म घरि मम्मी, अब मम्मीले उयोहरू खानु सक्दैन अब अलिक म तर नानी त अब स्कुल लग्यो उयो गर्यो नि त। यहाँ त फेरि म गयो भने यो बारीहरू फेरि बाँझो हुन्छ। भाइ त एकपल्ट त विदेश जाने नै अरे।
जाने अरे बाहिर।
पिसिरहेछ खै उयो वर्क अफर लेटर पनि आयो, वर्क पेमा पनि आयो, अब अरू आउँछ त्यहाँ आउँछ साँच्ची।
ए भनेपछि युरोप कन्ट्री
अँ रोमानिया।
कुन देश? रोमानिया।
कति अरे बाबा पैसा चाहिँ?
8.5।
भनेपछि बहिनी पनि पछि उतै उतै जाने होला नि।
म त विदेश खाएर ख्याक भएको मान्छे हो। इराक 5 वर्ष बसेको,
भालेपछि सँगै नै हुन्छ पछि यिनीहरू भनेपछि कुरा बुझेँ मैले।
दुबई 2 वर्ष बसेको, ओमान बसेको, दार्जिलिङै 13 वर्ष बसेको। अनि
आमा।
दार्जिलिङ पनि बसेको?
दार्जिलिङमै म हुर्केको।
ए, ल मिठो भयो।
पुगेन होला।
मलाई त पुग्यो बाबा, म त धेरै खाइँदैन, यो अचार चाहिँ चाट्नु पऱ्यो अझै। कस्तो मिठो क्या।
अचार त्यस्तो मिठो हुन्छ।
अँ होइन, यो पदिना लाएर क्या बुने, पदिना लाएर साह्रै मिठो। खाऊ न यो दाल। भयो भयो, तिमी के भयो?
तिनिक्क भयो।
ल यो दाल चाहिँ म खानु पऱ्यो। सोप लगाएको दामी हुन्छ नि त जाडोमा है। आम्मामा। ल भाइ, यो बोकेर चाहिँ त्यहाँसम्म पुरा चेलीलाई बोकाउनु हुँदैन कि, त्यहाँसम्म बोक त।
बाहिरै हो।
अँ ऊ त्यहाँ, त्यहीँ छ त धारा। ऊ चिसो पानी खानु खाऊ यहाँ। म चाहिँ सक्दिनँ चिसो पानी खानु। ल साबुन पर्दैन बाबा। ए के को साबुन, अहिले सुँगुर बोक्दा ओर्दा फेरि त्यस्तै हुन्छ। किचन पनि चटक्क परेको। पानी चाहिँ आउँछ बाबा, यो कस्तो हौ पानी पनि है। स्टोर गर्नु त गाह्रै हुन्छ होला नि।
मान्छेले
अँ स्टोर पानी भेला पार्नु त गाह्रै हुन्छ होला
त्यतिको ऊ वर्षामा चाहिँ गाह्रो हुन्छ।
हिउँदोमा चाहिँ नि।
अब त ठिकै छ। यो सागसब्जी लगाउनु पानी त छैन।
ल अब चाहिँ हामीले खानासाना पनि खाएर एकछिन बिसायौँ पनि, दुःख सुख गफ पनि भयो। हाम्रो बहिनीको हावा हुन्डरीले अब यता यो टोडेल सोडेल पनि उडाइदिएछ है। अचम्म लाग्दो कुरो चाहिँ के हो भन्दा यो ठाउँमा पनि माछा पालेको छ भन्दा चाहिँ मलाई अचम्म लागेको बुहारीले भन्दाखेरि माथि पालेको छ अरे। कति 41,000को लागेको अरे तिर्पालै मात्रै,
41,000 कि 36,000 त्यति नै।
त्यसको मुनि ओछ्याउनुको लागि त्यो चाहिँ मक्किँदैन अनि। आम्मामा, त्यत्रो लगाएर डोजर
2000 लाग्यो।
कति दिनसम्म लाग्यो अन्त?
दुई खै 4-5 घन्टा।
आम्मामा, अनि त्यस्तो धरी गरेर पालेको छ यहाँ। अब पहाडतिर पनि त्यति मजाले। अब अहिले बेच्ने हाँडी घोप्टे भनेको एउटा यो होइन, यो अर्को यो अलिकति ठुलो चाहिँ, यो त पालन हो बाबा।
यो
त्यहाँ सुँगुर हाल्नुपर्ने
ए हो होइन, यो ठुलो चाहिँ लगेर यो दुइटा चाहिँ पाल्दा हुँदैन नि।
हुँदैन। त्यो पनि अब अलिक बिमा देवर आउँछ, सघाउँछ अनि आँट्दैन नि त सुँगुर।
बिचरा अहिले अस्ति मैले यहाँबाट दुइटा लाँदा चाहिँ यो दुइटा सानो सानै थियो। यो चाहिँ अब देवरलाई राखिदिएको खास चाहिँ उनीहरूले, अब देवरले आएर घिच्छ भनेर मैले यो पनि त्यतिखेर बल गरेर धेरैचोटि बल गरेँ देऊ पठाऊ भन्दाखेरि चाहिँ अब देवरलाई खुवाउने दाजु यो चाहिँ होस् भन्यो। तर अब देशको स्थिति यस्तो होइन, अब लडाइँ परेको परेकै, हवाईहरू सबै बन्द भएको कारणले गर्दाखेरि सायद ऊ पनि आउनु नपाएको होला देवर पनि। अहिले यो पनि अब मैकासुर भइसकेको छ, वनस्पति घिचेको आइटम हो यो होइन साथीहरू। बवाल चमाचम नै हुन्छ फेरि यो भनेको तिते लहरा प्लस खोलामा पाउने सिम साग घिचेको हाँडी घोप्टे हो, बवाल बड्कै हुन्छ, दामी नै हुन्छ, चमाचम हुन्छ फेरि यसको मासु।
सिमसाग।
अब सिमसाग भनेको चाहिँ खत्रै बिक्री पनि हुँदो रहेछ। यहाँ बुहारीहरूले पनि बिरुवा 10-12 हजारको ल्याएर हामीले छर्यौँ भने पछि 60-70 हजारसम्मको चाहिँ हामी व्यापार पनि गर्छौँ भन्दाखेरि चाहिँ म छक्क परेँ। सिमसागको पनि बिरुवा किन्नु पनि पर्दो रहेछ। मेहनती चाहिँ मेहनती छ, भाइले तल घर बनाउँदै रहेछ। अब हाँडी घोप्टे बड्का राम्रो, यसलाई पनि जुम्राले चाहिँ उडाउनै आँटेको रहेछ। अब तेरो यो जुम्रा सुम्रा सबै लाडागाडा फ्रेस आउँछ गएपछि टल्केर चाहिँ आउँछ कम्पनी भने। ल ल बस्नु भयो ल। अब यतापट्टि चाहिँ यो एउटा चाहिँ बेच्ने बाबा, यो अर्को यो चाहिँ ठुलो छ होइन।
यो अलिक ठुलो छ।
अब यो अर्को ठुलो अलिकति छ। अब तिमीहरूको भालेपोतीको सल्लाह पनि भएको होला।
दाइलाई यति भन्ने, अनि दाइलाई यति भनेपछि दाइले यति भन्छ भनेर सल्लाह भएको होला। मुसु मुसु नहाँस लु आऊ, के कति
अब घाटा घाटा नगरिदिनु न फेरि, यत्रो टाढोबाट ल्याउनु
घाटा घाटा भन्दा पनि तिमीहरूले भन नि त, यति चाहिँ दिए दाइ भनेर भन त लु।
ल, तपाईँले आफै भन्नु
म त भन्दिनँ, पहिले बहिनीले भन्नु पर्यो।
तपाईँहरूले भन्नु पऱ्यो नि त।
तिमीले पहिले भन, दाजु यति दे, यति चाहिँ राखेको के कसो भनेर भन लु।
कति दिनु। अस्ति त यो त 15,000मा लगेको, मागेको मागेको छ।
यो 15,000मा?
अन्त खानु हो नि त, अनि त्यो
ए त्यसरी हो भने चाहिँ खानुको लागि गाउँमा छिमेकीमा खानु अथवा केही गर्नलाई हो भने त 15,000 त धेरै राम्रो दाम दिएको।
त्यो खानुको लागि।
नत्र यसो गर्दा पनि हुन्छ नि त, अब यो 15,000मा दिएर यही मात्रै हामीले दिँदा हुन्छ त नत्र।
पैसा एकैचोटि उता किनेको पैसा बुझाउनु नभए दिइहाल्यो।
ए यता भनेको चाहिँ अलिकति है गाउँ छिमेकमा पछि उठाएर दिन्छु, काटेर दिन्छु होइन।
एउटा चप्पल फाट्छ नि।
चप्पल फाट्छ फाट्छ। कति दिउँ त बाबा यो र त्यो दुईटाको लु भन।
लु दिनु, लु तपाईँ आफै भन्नु त, म
एकपल्ट तिमीले भन नि बाबा, एकपल्ट तिमीले भन, मलाई अब कस्तो लाग्छ कि अप्ठ्यारो लाग्छ। एकपल्ट भन तिमीहरूले अब आफ्नै घरकै दाइ जस्तो सोध्छौ होइन, मलाई अप्ठ्यारो लाग्छ कि कति केजीसम्म नजाउँ त्यता, त्यति केजी हुने भए त आफैले काटेर बेच्दा भइहाल्छ त।
यहाँ कति केजी छ भन्नु त?
हुँदैन लु भन, यति चाहिँ दिनु दाइ भन त।
कति हजार दिने? 45,000 दिने?
फेरि 45,000 भनेपछि आमा यसको त त्यसको 15, यसको त दुनै पुग्यो त हौ अनि हौ।
होइन, अब त्यति त दिनुहुन्न नि त, मलाई थाहा छ त हौ। परेको जस्तो 55 त भन्दिनँ त हौ, त्यत्रो
ए ए अँ त्यो पनि है। त्यो साँच्ची कतिमा लग्यौँ लास्टमा?
त्यो लानै भएन।
कस्तो लग्यौँ पछिबाट आएर लगेको होइन अहिले
त्यो माथिको पो लगेको त, त्यो माथि दिदीको लगेको, त्यो
को दुईवटा लग्यौँ नि बाबै, बुढो बाबै भएको
39मा लगेको क्या दुइटा 39मा।
कतिमा?
तपाईँले 38 दिएको?
अँ हो त चाहिँ लग्यौँ, त्यही त भनेको त।
39। अनि पर पर
ए परको त कहाँ अब त्यहाँ त अनि त्यो त चर्कै हो अब, त्यो त अनि अन्याय र अत्याचारले सीमा नआएपछि माटो बोल्छ भने जस्तै त्यो अति नै भनेको हो नि त दाम त।
लु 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 भन्नु यहाँ करोडको यहाँ छ, करोडको
अब यो तिमीले ए ए यो चाहिँ रुद्राक्ष होइन, फलेको छैन बाबा, दाना लागेर हुन्छ यसपालि यो। तर यो धेरै
फल्छ नि, पोहोर फलेको त, अब फेरि फल्छ, यसको बेलै भएको छ।
अल्गो हुन्छ र कफलो हुँदो रहेछ कि यसको बिरुवा चाहिँ नि हावा हुन्डरी आउँदा मड् भाँचिहाल्दैछ पेट्याक पेट।
मेरो माइतमा 9 लाखको फलेको हो,
एउटा 9 लाखको भने चाहिँ कति मुख्य हौ?
रात बेक्री हुन्छ कि त्यस्तो। अनि त्यो त अलिक धेरै, ए फेरि त्यो एक 9 लाख बेचिहाल्यो, अनि फेरि भोलिपल्ट त 12 लाख दिनु हो नि थियो।
ठुक्क लगिसकेपछि
अनि त्यो फेरि हल्ला गर्दैन नि
हल्ला गऱ्यो भने समस्या नि
त्यो चाहिँ के दुई नम्बर जस्तै हो
होइन, एक नम्बरै हो कि भाइ। तर मान्छेहरू अब 12-12 लाखको सामान मूल्य तिमीसँग एउटा ढिका बोकेर बस्यो भने तिमीलाई अरू साथीभाइहरूले छक्क्याएर झुक्क्याएर फुल्याएर मताएर अथवा कुटेर हुन्छ कि अथवा मान्छे लाएर हुन्छ कि फुस्काउनु खोज्दैन त।
मान्छेलाई।
दुई नम्बर चाहिँ होइन, एक नम्बरै नै हो यो रुद्राक्षीहरू भनेको। तर यो यसको दाना लगेर चाहिँ के चाहिँ गर्छ क्या?
चाइना जान्छ अरे
होइन, चाइना लगेर चाहिँ के चाहिँ गर्छ त यसको दानाको चाहिँ? म अचम्म चाहिँ त्यो लाग्छ।
झन् त उयस कति 22 मुखे त कति लाख अरे, 82 लाख कति अरे।
22 मुखे
त्यो फेरि त्यो नाप्दो रहेछ नि त्यस्तो सुन जस्तै त्यो।
एमएम हुन्छ अरे हौ। यो चाहिँ अकबरे खोर्सानी कि कुन हौ? ठाडे खोर्सानी, ठाडे चाहिँ हो, जिरे खोर्सानी। हेर यो आँप पनि यत्रैमा फलेको, लिची पनि उहाँ यहाँ हेर न उता बोटमा भाइ, अस्ति नै लटरम्म थियो लिची।
यसमा।
अँ अस्ति नै हामी आउँदाखेरि पनि
आमामा
यहाँहरू मान्छेहरू पनि सानो सानो कि होइन, मान्छे पनि सानो सानो, जे कुरा पनि सानै फल्छ। अब बाबा यसो गरौँ ल, यो दुइटाको नि अब मैले हिसाब किताब गरेँ होइन,
कति दिनु?
अब 35,000 चाहिँ गरौँ होला बाबा।
एकचोटिको 35 त नदिनु, अलिक दिनु।
35 हौ बाबा, 35 भनेपछि 35,000 हौ।
35,000मा कति भयो? अनि यसको कति भयो, त्यसको कति भयो?
अब यसको त्यसको नभन नि बाबा हौ, त्यो त अब कति केजी पुग्छ र हौ, त्यो त सानै नै हो।
35 केजी पुग्छ होला हौ त्यो चाहिँ। 35 पुग्छ कि?
अँ पुग्छ 35 केजी मजाले पुग्छ। यो 1.5पल्ट जोख्नुपर्छ कि पुग्छ। यो लगेर त पाल्दाखेरि पनि हुने सुँगुर है।
पाल्दा नि यो त ठुलो हुन्छ पो त हौ।
यो सुँगुर त मै लगेर पनि पालौँ कि जस्तो भयो भाइ यार।
पर्छ यो
किनभने नि यो अब वनस्पतिहरू घिचेको सुँगुर हो कि, अब हाम्रोमा गएर मासुको त्यो रसहरू घिचेपछि त यो सुँगुर त वातवाती पनि आउँछ, यसो खुट्टा पनि ठिक्कै छ कि।
यो त यत्रो हुन्छ, यत्रो ठुलो।
अँ यो क्रस सुँगुर पनि हो।
सब वनस्पति खाएकै
क्रस होइन, लोकल हो, तर ठुलो खाले हो क्या।
हो, त्यो भएर चाहिँ यो चाहिँ म लगेर पालौँ जस्तो भयो।
यसको त बिचरा अनि कति पनि भएको छैन नि।
यसलाई पम्चर बनाउँदिनँ कि, पम्चर बनाउने यो मात्रै हो। 35,000, अब के 35 पनि भन्नु, अब आफै पाल्छु त्यो म। 37,000 दिन्छु ल बाबा, 2,000 थपिदिन्छु।
लु लु त्यसो भने लु धन्यवाद दिइ पनि हालेँ। मैले भाइले त 40 नचढ्नु भनेको थियो नि त्यो।
1 2 बाबा 40 त कसरी पुग्छ हौ? अब त्यो त अनि लु काट भने पनि 12-13 हजारको मासु पुग्छ।
ल ल लु लु लु।
2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 दुना 30, 31 32 33 34 35 दुना त 70।
अचारको पनि काट्नु। कति पऱ्यो अचारको? 900 होइन?
के भयो, कसरी हिसाब गऱ्यौ मैले फेरि? कति हजार लिएको? 50,000 लिएको होइन अघि? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 दुना 30, 31 32 33 34 35 36 37। लौ अचारको पर्दैन।
अचारको लिनु।
अचार कसरी ल्याइदिएको तिमीलाई अहिले?
होस् है, होस् है। हजुर,
कसरी ल्याइदिएको अचार मैले?
लाज लाग्नु
होइन लाज लाग्छ होइन, भाइ बुहारीलाई त्यो चाहिँ कसैले भाइ बुहारी भन्दा पनि बहिनी भाइ भन्नु पऱ्यो नि मैले त।
त्यसो भने लसुन दिउँ, लानु ल।
के दिन्छौ दिइपठाउन छ भने दिइपठाऊ, लसुन दिन्छौ भने लसुन दिइपठाऊ। अब वनस्पतिहरू पछि अब बिचरा अस्ति नै पनि अब माछा ल्याइदिएको थियौ घिच्नु, मैले त घिचेँ, 2 दिनपछि घिचेँ, बिदुरेको खोइ के पऱ्यो, भाइले ल्याइदिएको थियो क्या दाजु बाँडेर खानु है, लोकल माछा बाँडेर खानु है भन्दै थियो, के गर्नु अब बिर्स्यौँ। लु लु भाइ लु ल, अब चमाचम बहिनीकोमा पनि अब 37,000मा मुद्दा मिलाइयो हाँडी घोप्टे। अब चाहिँ हाम्रो 17 सिटे हेलिकप्टरमा ठ्याक्क लोड गर्ने हो। 17 सिटे हेलिकप्टर भाइ यस्तो घुमाएर ब्याक गर ल।
यत्तिकोमा ल्याइराखौँ होला।
यत्तिकैमा ल्याऊ। लसुन चाहिँ माथि बाबा हेर त, खोलमा यता, अब चिम्मा हान्ने यता। मलाई अचम्म चाहिँ लागेको यहाँ माथि।
दोकान पो हो यो, दोकान पो रहेछ
होइन कुन दोकान पनि छ बाबा?
ए मेरो
ए दोकान पनि रहेछ। लु यता ल्याउ लु ल। अब सासूको छोरीलाई फेरि मासुको अचारमा लाउने लसुन पनि आयो लु कोसेली।
दुईका खुसको चलाउनु।
लु मोबाइल पनि झार त भाइको पनि।
ला कहाँ पुग्यो फोन?
हुन्छ लु। हात लाउनु भाइ त्यसरी हुँदैन, सकिँदैन, हात लाउ। अब यो त सानो मसुर छ। बाहुबली बाहुबली
पटिलो न पटिलो।
ठिकै छ आमा। अलिक तल माना, अलिक तल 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 माना, निकै लामो पुऱ्याउनु पर्छ, टाढो पुऱ्याउनु पर्छ। धेरै टाइट नभए ठिक्क अलिक लुज लुज हेर्छु होला होइन, किनभने खात्राङ र खुद्रुङ हुन्छ बाटो, चिल्लो पिच छैन, यसलाई फेरि अप्ठ्यारो हुन्छ क्या।
ल अर्को
सुँगुर यो चाहिँ नि यस्तो चखिले हुन्छ, यहाँको अस्ति पनि लगेर घिचेको कि 4 केजी जस्तो त मैले मात्रै खाएँ, त्यस्तो मिठो क्या आमा।
सबैले हप्ता दिनसम्म मान्छे त्यही सुँगुरको मासुले भन्छ।
कहाँबाट ल्याउनु?
अनि पोहोर आयो नि हाम्रो मान्छेले सिम्सा खाएको छ सुँगुर यहीँ घुम्तीको मान्छेहरूले मिठो भयो र एकै घरले 5 केजी ल
म त
आम्मा
मिठो भयो भनेर अरू नपाउनेले गुनासो गरेर
अब के गर्नु अब, त्यो पनि समयमा पाइने कुरा हो
अब
त्यही
होइन, जतिखेर पाइँदैन सिमेसा।
यतै काट्ने म पनि 1 किलो जति सेकुवा बनाएर कोक लिएर खाने थियौँ।
अनि
लु अब अर्को झिकौँ। अब तलतिरको मधेसको सिमेसाग खायौँ भने मिठो हुँदैन हेर्नु, त्यताको चाहिँ तपाईँको युरिया लगाएको हुन्छ र हलहली बढेको हुन्छ, यो त प्योर अर्ग्यानिक हो नि त।
हामी त पानी बाहेक केही छैन।
छैन अनि लु आमा ल,
खोलामा बिछामा को पो फ्याल्छ युरिया बगाएर हुन्छ।
त्यही त कहाँ पुऱ्याउँछ। लु यहाँ साँच्ची यहाँ पट्याक्रीहरू त छैन, पट्याक्री छैन बुहारी, बुने।
बोको पनि रहेछ त, बोको तिखर बोको। के को घाँस? बगाना घाँस पो दिनुभएको छ त। होइन, बगाना पनि के घाँस?
बकै नै होइन हौ, यो खरी के भरे आन्टी यो घाँस?
खरी घाँस भन्छ।
खरी घाँस अरे क्या। खसी त दामी भइसकेको रहेछ यो।
यो खसी हो?
खसी हो नि यो।
भर्खर
आम। आइज।
यही घाँस हो।
कति माग्छ अरे बा?
एउटाले 22,000 दिन्छ, एउटाले 18,000 दिन्छ।
यो ठुलो खसीलाई?
नानी कता नानी?
भर्खर भुर्ला झरिसकेको छ मान्छेले। ऊ यही घाँस दिन्छ।
ए त्यही हो खरी।
ओ यो रहेछ क्या, मजाले खाँदो रहेछ नि त।
खरी घाँस। अनि ऊ यहाँ हुँदी भएको कोही काटिसकेको छ, कोही भर्खर भर्खरै छ।
लु भाइ लु, अब यसलाई झिकौँ।
जानुपर्ने हो घाँस काट्नु है नजिक नजिकमा।
हजुर।
पाहाडतिर त हुन त हो कि भाइ, तर पछि फेरि नहुँदाखेरि दुःख पनि हुन्छ नि त हौ। ल अब यो चाहिँ फेरि स्विट 12को आइटम हो, स्विट 14को भन्ने मिल्दैन, 12को हो। अब यसलाई चाहिँ लगेर फेरि चमाचम तरिकाले लाडागाडा फ्रेस हाउसको हाँडी घोप्टेको हड्डीहरू घिचाएर चाहिँ अब यसलाई चाहिँ पाल्ने हो।
यिनीहरू भर्खर बढ्दै
2-3 महिनामा चाहिँ कस्तो हुन्छ पछि फेरि हेरिहाल्नुहुन्छ हजुरहरूले मेरो भ्लगमा होइन, देखि नै राख्नुहुन्छ। यो चाहिँ अब बहिनीले राखिदिएको अरे उसको देवरलाई घिच्नुको लागि। अब त्यो पनि ठुलो देवरलाई घिच्नुको लागि राखिदिएको हो, तर सो सरी फ्लाइट क्यान्सल होइन। अब यसलाई झिक्ने। ल फाइनली साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपर हिट वनस्पति घिचेको आइटम चाहिँ अब हामीले लोड पनि गरिसक्यौँ 17 सिटे हेलिकप्टरमा। अब बस्नु त धेरै मन थियो होइन, अब समय छैन हामीसँग पनि, निकै टाढो। अहिले फेरि पानी सानी पऱ्यो भने बाढी बढ्छ र हाम्रो 17 सिटे बोकाउने टेन्सन पनि हुन्छ। हामी फेरि पनि खोलै खोला जानुपर्छ भने यहाँ हाम्रो बहिनीले चाहिँ मायाको कोसेली दाइ यो लसुन र रायो साग लानु घिच्नुको लागि भनेर कोसेली पठाइदियो है, पठाइदिँदैछ बहिनीले भने। आन्टी अङ्कल बुवा आमा पनि भर्खर मुन्जिनु भएको रहेछ। कहाँ जानुभएको थियो आमा तपाईँ चाहिँ?
म माथि पिँडालु रोप्नलाई गएको।
हजुर।
एकछिन त सेल्टीबर खाएछ गलेर नि।
हजुर हजुर हजुर।
फाटाफुटु फाटाफुटु भएर पानी पानी पनि छिटिनु थाल्यो।
हजुर।
पानी छिटिँदाखेरि जुरुक्क उठेर डोको भित्र भनेर उठेको र बुहारीले बोलाइहालेको।
ए लु लु, बुवा पनि अनि अहिले कहाँ पुगेर आउनुभयो तपाईँ त देखिन् त नि।
आराम गरेको।
ए आराम चाहिँ गर्नुभएको थियो। बुवाले यो लुगा कहाँ किन्नुभएको हौ?
यो
यस्तो खालको लुगा लाउने हाम्रो काका पनि हुनुहुन्छ कि?
आमाले दिनुभएको लुगा।
ए हो। कुन लुगा देखाउन फेरि लाटागाडा भाइ चाहिँ कुन लुगा भन्छ फेरि।
चमडाको लुगा।
लु आमा लु लाग्यौँ ल, लु बहिनी लु बुवा लाग्यौँ ल, फेरि अर्कोचोटि भेट्नुपर्छ। ल फाइनली साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे प्योर अर्ग्यानिक माल वनस्पति घिचेको आइटम चाहिँ हामीले भुसुने केराबारीबाट पनि लोड गरेर ल्याइसकेको छौँ भने होइन। अब हाम्रो बहिनी र भाइलाई पनि धेरै धेरै धन्यवाद, धेरै माया गर्छ। यति टाढो तपाईँहरू आउनुहुन्छ हाँडी घोप्टे लिनु, हामीले यति पनि सेवा नगर्नु दाजु भनेर पनि भन्छ भाइ बुहारीले पनि, भाइ र बहिनीले पनि। भाइ बुहारी नै भन्दा पनि हुन्छ, तर बहिनी चाहिँ राइनी भएको कारणले गर्दाखेरि पनि मैले बुहारी नभनेको, तर बेला बेला निस्किहाल्छ होइन। अब धेरै टाढो पनि टाढो हो, हामीलाई नि सुँगुर दिइबस्छ, जस्तो सुकै सर्टेज हुँदाखेरि पनि हामीले पनि माया गर्नुपर्छ। अहिले प्रशस्त छ हाँडी घोप्टेहरू, फ्याला फ्याल जतासुकै पाइन्छ पनि। र पनि यहाँ चाहिँ बर्खा लागिसकेपछि दाइ गाडी पनि आउँदैन, अप्ठ्यारो पनि हुन्छ, त्यो भएर लानु भनेर भाइ बुहारीले भनेपछि अब मासु भात लोकल कुखुराको आइटम घिचेको त अब तपाईँहरूलाई मैले भ्लगमा देखाइहालेँ होइन। ल अब साथीहरू आजको भ्लग के कस्तो आउँछ होइन, मुद्दा मिलाएर लुक छानिदिनु भन्दै आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you. चमाचम pump pump.